शेरबहादुर देउवाको निवास हो यो। भदौको 24 गते 23 गतेदेखि सुरु भएको जेनजी आन्दोलन र 24 गते चाहिँ भएको यहाँ चाहिँ आगलागी र क्षति पूर्ण रूपमा क्षति भएको छ। यो बुढानीलकण्ठ चाहिँ नगरपालिकामा रहेको छ र यो घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ। यो चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर हो। यो घरको अहिले चाहिँ अवस्था यस्तो छ, घर पूर्ण रूपमा भग्नावशेषमा परिणत भएको छ। यहाँ सेक्युरिटीहरू बस्ने पोस्टहरूको स्थिति पनि यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यता चाहिँ यो दाई भाउजू बस्ने घर हो। यो पुरै चाहिँ अहिले चाहिँ छोपेर राखिएको छ र मर्मत सुरु भइसकेको छ है। यसरी यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो बुढानीलकण्ठमा रहेको देउवा निवास वास्तवमा यो जङ्गलकै छेउमा छ क्या। अब साथीहरूले बिचरा डडेलधुरादेखि आएर यस्तो जङ्गलमा आएर एउटा सानो कुटी बनाइराखेको थियो, बस्नुभएको थियो। दाई भाउजूलाई साह्रै हेला गर्नुभएछ। त्यसको लागि मलाई अलिकति दुःख पनि लागेको छ। यस्तो कुटीमा बस्ने दाई भाउजूलाई तपाईँहरू यस्तो जङ्गलको छेउमा आएर बस्ने, हेर्नु छेउमै जङ्गल छ, यस्तो जङ्गलमा छेउमा आएर बस्ने दाई भाउजूलाई तपाईँहरूले यस्तो चाहिँ साह्रै हेला चाहिँ गर्नुहुन्न थियो साथीहरू। यस्तो जङ्गलमा, जङ्गलको छेउ हेर्नुहोस् त, नजिकै जङ्गल छ, जङ्गलको शीतल हावा खाएर बुढो मान्छे चिसो ठाउँमा आनन्दसँग बस्ने भन्ने बेलामा तपाईँहरूले यस्तो गरिदिनुहुन्छ। यति साह्रो चाहिँ त नगरे भए नि हुन्थ्यो। यो स्थिति चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँको गाडीहरू यसरी जलिया छ, यो ध्वस्त छ। र यो गाडीहरू अहिले एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा गाडी रहेछ।
दाइ, भिडियो नबनाउनु।
म गइहाल्छु। यहाँ भाइहरूले यो भिडियो नबनाउनु भनिरहनु भएको छ है, त्यसैले गर्दाखेरि तपाईँहरू
ठिक नहुने हुन त होइन दाइ। अब कन्टेन्ट पाउनेले पाइसक्यो, अब ध्वस्त भइसक्यो, के गरेर देखाउनु नि।
ठिक छ, ठिक छ।
भत्किने चिज
यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, घर चाहिँ मर्मत हुन लागिसकेको छ है।
यो भ्रष्टाचार नेताहरूको यस्तै हो।
यो बिस्तारै मर्मत सुरु भइसकेको छ। यी साथीहरू यहाँ मर्मत पनि गर्न थालिसक्नु भएको स्थिति छ। घरलाई छोपेर पुनर्निर्माणको काम सुरु भइसकेको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो मेरो नमस्ते नेपाल युट्युब च्यानल र टिकटकबाट पनि यो घरको भिडियो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आदरणीय साथीहरू। हिजो भर्खरै चाहिँ यहाँ चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूले पनि यो पैसा भेटिएको भनेर त्यसको विषयमा चाहिँ विभिन्न निकायले छानबिन गरिराखेको छ र जो छानबिनको क्रम पनि जारी नै छ। घरको अवस्था यसरी र मर्मत हुँदै गरेको स्थिति छ। यो तपाईँहरूलाई मैले देखाएँ। यो भित्रको स्थिति अलिकति चाहिँ त्यस्तै भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। ल।